मे 2026को तमिलनाडु चुनावको नतिजा नि साँच्चै भन्नुपर्दा कुनै ब्लकबस्टर फिल्मको रोमाञ्चक क्लाइम्याक्स भन्दा कम थिएन। सोचौँ त, 50 वर्षदेखि जरा गाडेर बसेको राजनीतिक परम्परा रातारात एकाएक उल्ट्यो। आजको यस विश्लेषणमा हामी यही अचम्मको राजनीतिक छलाङको कुरा गर्दैछौँ। थलपति विजयको पार्टी टिभीके जम्मा 2 वर्ष पुरानो हो, तर यसले द्रविडियन राजनीतिमा डिएमके र एआइडिएमके को आधा शताब्दी लामो एकाधिकारलाई नि पुरै तहसनहस पारिदियो। डिएमके जम्मा 59 सीटमा खुम्चियो। अझ अचम्मको कुरा त के भने पूर्व मुख्यमन्त्री स्टालिनले आफ्नै सीट समेत जोगाउन सक्नु भएन। यो एउटा यस्तो मास्टर क्लास थियो जसले पुरै देशलाई चकित बनायो। थलपतिको ब्लकबस्टर राजनीतिक एन्ट्री। तर खास ड्रामा त चुनावको नतिजा आइसकेपछि पो सुरु भयो। सरकार बनाउन बहुमत साबित गर्नुपर्ने थियो अनि सुरु भयो एउटा एकदमै नेल बाइटिङ फ्लोर टेस्ट, अर्थात् विश्वासको मतको खेल। 118, कुल 234 सिटमध्ये सरकार बनाउनको लागि यो बिल्कुलै जादुई नम्बर थियो। यही एउटा नम्बरले गर्दा भित्रभित्रै तीव्र राजनीतिक दौडधुप र जोड घटाउको मञ्च तयार पारेको थियो। एकातिर यस्तो विशाल जनलहर थियो, तर अर्कोतिर टिभीकेले जितेको थियो जम्मा 107 सिट, मतलब बहुमतको लागि चाहिने 118 सिटभन्दा केही सिट पछाडि। अब के हुन्छ त? सबैको ढुकढुकी बढेको थियो। अनि त घटनाक्रम यति छिटो बदलियो कि अनुमान गर्नै गाह्रो। कंग्रेसले कुनै हिचकिचाहट बिना डिएमकेसँगको 10 वर्ष पुरानो गठबन्धन तोडेर टिभीकेलाई समर्थन गर्यो। उता पीएमके र बीजेपीका सांसदहरू भोटिङमै नबसेर तटस्थ बसिदिए। यसले त बहुमतको आँकडालाई नै तल झारिदियो नि। त्यसमाथि एआइआइडिएमके भित्रको ऐतिहासिक विभाजन, यसले विजयलाई एकदमै निर्णायक भोटहरू दिलायो। अनि अन्त्यमा फ्लोर टेस्टको क्लाइम्याक्स पुग्यो 144को विशाल संख्यामा। हो, टिभीकेले 144 भोट हासिल गर्यो र विजयलाई मुख्यमन्त्रीको कुर्सीमा एकदमै शानका साथ स्थापित गरिदियो। 20 वर्षको राजनीतिक तयारी। बाहिरबाट हेर्दा यो कुनै रातारात जोडेको सफलता जस्तो लाग्न सक्छ, तर वास्तवमा यो 2 दशक लामो, एकदमै सावधानीपूर्वक कोरिएको राजनीतिक स्क्रिप्टको नतिजा थियो। 90को दशकमा एउटा सफ्ट रोमान्टिक हिरोका रूपमा चिनिएका विजयले 2009सम्म आइपुग्दा आफ्ना फ्यान क्लबहरूलाई विजय मक्कल इयक्कमको रूपमा पुनर्संगठित गरिसकेका थिए। 2012 पछि त उनका फिल्महरूले सिधै सिस्टम र व्यवस्था विरुद्ध बोल्न थाले अनि अन्तत 2024मा टिभीके पार्टीको आधिकारिक घोषणा भयो। यो पर्दाको नायकबाट ग्रासरुट लेभलको राजनीतिक शक्तिमा भएको एकदमै गजबको क्रमिक रूपान्तरण थियो। विजयले आफ्ना 85,000 फ्यान क्लबहरूलाई चन्दा उठाउने र राहत बाँड्ने काममा मात्र सीमित राखेनन्। उनले तिनलाई एउटा समर्पित, एकदमै एक्टिभ राजनीतिक क्याडरमै रूपान्तरण गरे। कमल हासन वा रजनीकान्त जस्ता दिग्गज कलाकारहरूभन्दा विजयको रणनीति यहीँनिर नि निकै फरक र सफल साबित भयो। उनका रणनीतिक कदमहरू कति सटिक र निर्मम थिए भन्ने कुरा त इतिहासले नै देखाउँछ। 2011मा एआइडिएमकेलाई समर्थन गरेर आफ्नो भोट ब्याङ्कको पावर टेस्ट गर्नु, 2018मा स्टरलाइट आन्दोलनका पीडितहरूलाई खुलेर आर्थिक सहयोग गर्नु र अझ आफ्नै राजनीतिक ब्रान्ड बचाउन आफ्नै आमा बाबु विरुद्ध नै कानुनी लडाईँ लड्नु। यी कुराहरूले राजनीतिप्रति उनको गम्भीरता र दूरदृष्टिलाई छर्लङ्ग पार्छ। चुनावी वाचा र आर्थिक यथार्थ। अब कथा अलि फरक मोडमा पुग्छ। नयाँ सरकार बन्यो, तर सुशासन र अर्थतन्त्रका एकदमै ठूला चुनौतीहरूले ढोका ढकढकाइरहेका थिए। टिभीकेले आफ्नो घोषणापत्रमा निकै महत्वाकांक्षी, भनौँ न एकदमै ठूला कल्याणकारी वाचाहरू गरेको थियो। परिवारका महिला प्रमुखलाई मासिक 2500 रुपैयाँ, 6वटा निशुल्क ग्यास सिलिन्डर, बेरोजगार स्नातकहरूलाई 4000 रुपैयाँ मासिक भत्ता अनि गरिब महिलाहरूको विवाहमा 1 तोला सुन। सुन्दै कति आकर्षक छ नि है? यी वाचाहरूले मतदाताको मन त मज्जाले जिते।
तर एउटा एकदमै कठोर आर्थिक यथार्थ पनि छ। तमिलनाडु राज्य अहिले 10 लाख करोड रुपैयाँको विशाल ऋणको भारमा दबिएको छ। 10 लाख करोड। यहाँनिर पपुलर कल्याणकारी वाचाहरू र बढ्दो ऋणको बीचमा एउटा ठूलो द्वन्द्व सुरु हुन्छ।
अझ अचम्मको कुरा त के भने टिभीकेले गरेका यी नयाँ वाचाहरू पूरा गर्न मात्रै करिब 1 लाख करोड रुपैयाँ खर्च हुने अनुमान छ, जबकि राज्यको कुल आम्दानी अर्थात् राजस्व भनेको करिब 3.32 लाख करोड मात्र छ। यसको मतलब त राज्यको सम्पूर्ण आम्दानीको झण्डै एक तिहाई हिस्सा त यी नयाँ वाचाहरू पूरा गर्नमै सकिने भयो। यो भनेको साँच्ची नै एउटा ठूलो आर्थिक पहाड हो। रिल बनाम रियल लाइफ राजनीति। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, नयाँ मुख्यमन्त्रीले आफ्ना नीतिहरूको द्रुत कार्यान्वयन र रियल लाइफको राजनीतिक झमेलाहरूबीच कसरी ब्यालेन्स मिलाउँदैछन् त? पद सम्हालेको पहिलो केही दिनमै बिल्कुलै एक्सन हिरो शैलीमा निर्णयहरू लिइयो। विद्यालय र धार्मिक स्थल नजिकका 750 भन्दा बढी रक्सी पसलहरू चट्याक चुटुक बन्द गराइए। 500 युनिटभन्दा कम बिजुली खपत गर्नेहरूका लागि 200 युनिट निशुल्क बिजुली दिने नीति लागू भयो। यति मात्र होइन, श्रीलङ्कामा जेलमा परेका 54 जना मछुवाहरूलाई रिहा गर्न विदेश मन्त्रालयसँग अपील पनि गरियो। तर हामी सबैलाई थाहा छ, वास्तविक संसारका सङ्कटहरू सिनेमाको स्क्रिप्ट जस्तो कहाँ हुन्छन् र? 2025को एउटा मेगा र्यालीमा दुखद भागदौड मच्चियो, जहाँ 40 जनाले ज्यान गुमाए। त्यस्तै मुख्यमन्त्रीको कार्यालयमा आफ्नै व्यक्तिगत ज्योतिषीलाई ओएसडी नियुक्त गर्ने निर्णयको चौतर्फी विरोध भयो। त्यसपछि विजयले तुरन्तै उक्त निर्णय फिर्ता लिएर युटर्न नै लिनु परेको थियो। यो पुरै राजनीतिक उथलपुथलको पछाडि नि एउटा एकदमै बलियो जनसाङ्ख्यिकीय कारण लुकेको छ। तमिलनाडुको 42% जनसङ्ख्या भनेको 20देखि 40 वर्ष उमेर समूहको छ र यो उमेर समूहका 60%ले टिभीकेलाई भोट दिए। यसले के प्रमाणित गर्छ भने युवा पुस्ता परम्परागत द्रविडियन राजनीतिभन्दा फरक एउटा फ्रेस र स्थानीय विकल्पको भोको थियो। अब यो विश्लेषणको अन्त्यमा एउटा गम्भीर प्रश्न बाँकी रहन्छ। के विजय रियल लाइफका नायक बन्न सक्नेछन् त? के यो सिनेमा जस्तै उदयले तमिलनाडुको भविष्यका लागि दीर्घकालीन र सफल सुशासनमा रूपान्तरण हुन सक्ला? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ त अब समयले नै दिनेछ।